नमस्कार, लाइभ खबरमा म शीतल भेट बस्यालको स्वागत छ। सरकारले थप 8 दिन लकडाउन गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्रीपरिषदको बैठकले 8 दिन लकडाउन बनाउन निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। जसअनुसार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले लकडाउन 8 दिन अर्थात् चैत्र 25 गते मध्यराति 12 बजेसम्म थप्ने निर्णय गरेको हो। सरकारले कोरोना भाइरसको जोखिम न्यूनीकरणको उद्देश्यका साथ गत चैत्र 11 गते बिहान 6 बजेदेखि लागू हुने गरी एक साता लकडाउनको घोषणा गरेको थियो। सो लकडाउनको समयावधि चैत्र 28 गते बिहान 6 बजेदेखि सकिँदैछ। त्यसपछि पनि थप 8 दिन लकडाउन हुन लागेको हो। कोरोना संक्रमणको जोखिम अझै रहेको भन्दै सरकारले लकडाउनको समयावधि लम्बाउने निर्णय गरेको हो। नेपालमा हालसम्म 5 जनामा कोरोनाको संक्रमण देखिसकेको छ। यस्तै गरी सरकारले घरधनीलाई एक महिनाको घर भाडा मिना गर्न आग्रह गरेको छ। आइतबार बेलुका बसेको मन्त्री परिषदको बैठकले कोरोना भाइरसको रोकथामका लागि प्रभावित भाडामा बस्नेहरूलाई सहयोग गर्न भन्दै सो निर्णय गरेको हो। घर भाडा मिनाहा गर्ने घरबेटीको घर बहाल कर नलिने सरकारको भनाइ छ। यस्तै सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको कामलाई प्रभावकारी बनाउन कोरोना 19 क्राइसिस म्यानेजमेन्ट टिम बनाएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। सरकारले गर्नुपर्ने काम सरकारले बनाएको संयन्त्रले गरेको निर्णय कार्यान्वयनका लागि सो टास्क फोर्स बनाइएको सरकारका प्रवक्ता युवराज खतिवड़ाले जानकारी दिए। जसको संयोजनमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, सदस्यहरूमा अर्थमन्त्री, स्वास्थ्य मन्त्री, उद्योग मन्त्री र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री रहेका छन्। यो टिममा सुरक्षा अङ्गका प्रमुखहरू पनि रहने व्यवस्था गरिएको छ। यो टिमले सरकारले जारी गरेका आदेशहरू र निर्णय पालना गराउने, शान्ति सुरक्षा कायम गर्ने र सङ्क्रमण रोक्न भूमिका खेल्ने मन्त्री खतिवड़ाले जानकारी दिएका छन्। मन्त्री परिषदको बैठकले 10% छुटमा खाद्य सामग्री बिक्री गर्ने निर्णय गरेको छ। साँझ बसेको मन्त्री परिषदको बैठकले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेनिङ कर्पोरेसनले चामल, पिठो र नुनमा हाल कायम रहेको मूल्यमा 10% छुटमा बिक्री गर्ने निर्णय गरेको हो। यस्तै टेलिफोन सेवा कम्पनीले लकडाउन अवधिमा डाटा तथा इन्टरनेटमा 25% छुट दिने व्यवस्था गरेको सरकारका प्रवक्ता युवराज खतिवड़ाले जानकारी दिएका छन्। यस्तै विद्युत प्राधिकरणले मासिक 150 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकलाई विद्युत महसुलमा 25% छुट दिने, विद्युत, खानेपानी र इन्टरनेटको फागुन र चैत महिनाको महसुल 2077 वैशाख मसान्तमा बुझाएमा विलम्ब र अरू जरिवाना नलिने निर्णय गरेको छ। यस्तै विद्युत प्राधिकरणको बचत भएको विद्युत खपत गर्ने उद्योगलाई 30 देखि 50% महसुल छुट दिने पनि सरकारले निर्णय गरेको छ। लकडाउनमा अब नुन चिनी सकियो भने चिन्ता लिनु पर्दैन। साल ट्रेनिङ कर्पोरेसनले आफ्ना उपभोक्ताका लागि नुन चिनी घरमै पुर्याइदिने व्यवस्था गरेको छ। कोभिड-19बाट जोगिन पालना गर्नुपर्ने सुरक्षा उपाय अवलम्बन गर्दै साल ट्रेनिङले अहिले घर घर पुगेर नुन र चिनी बिक्री गरेको छ। सर्वसाधारणले अति आवश्यक नुन र चिनी पनि खरिद गर्न नपाएको गुनासो आएपछि गाडीमा सामान लिएर दैलो दैलोसम्म पुर्याउने व्यवस्था गरेको कर्पोरेसनले जनाएको छ। कर्पोरेसनले अहिले एक परिवारलाई बढीमा 3 प्याकेट नुन र 6 किलोसम्म चिनी बिक्री गर्दै आएको छ। नुन प्रति प्याकेट 20 रुपियाँ पर्छ भने चिनी प्रति किलो 73 रुपियाँ पर्छ। त्यस्तै गरी साल ट्रेनिङले कालीमाटी, सतुङ्गल र जडीबुटी लगायतका क्षेत्रमा आउटलेट सञ्चालन गरी खाद्यान्न बिक्री गर्दै आएको छ। सरकारले यातायात व्यवस्था कार्यालयमा सवारी साधनको नवीकरण, प्रदूषण नवीकरण, रुट पर्मिट नवीकरण गर्ने म्याद 2077 वैशाख मसान्तसम्म कायम गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले कोरोना भाइरस नियन्त्रणका लागि घोषित लकडाउनको प्रभावका कारण सवारी नवीकरण म्याद थप गर्ने निर्णय गरेको हो। आगामी वैशाख मसान्तको समयसम्म कुनै विलम्ब शुल्क जरिवाना बुझाउनु नपर्ने व्यवस्था गरिएको सरकारका प्रवक्ता युवराज खतिवड़ाले जानकारी दिएका छन्। यस्तै संस्था नवीकरण पनि वैशाख मसान्तसम्म गर्न पाउने व्यवस्था गरिएको छ। कम्पनी रजिस्टर कार्यालयमा विवरण बुझाउने अन्तिम वैशाख मसान्तसम्म थप गर्ने निर्णय भएको छ। दर्शकवृन्द, हामीले लकडाउनको बेलामा काठमाडौँको सडकहरूमा कस्तो छ अवस्था भिडियो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। हेर्नुहोस् जस्ताको तस्तै।
पैसा पनि सकियो, खानेकुरा छैन। आज खानुभयो कि भएन?
आज बिहान खाइयो।
अब त्यसपछि चाहिँ निक्लिनु भयो घरबाट है। झोलाहरू बोकेर आउनु भएको रहेछ। गाडी आउने निश्चित छ?
गाडी आउँछ भनेर
आइसक्यो यही गाडी। अस्ति लकडाउनको बेलामा चाहिँ लकडाउन छ भन्ने थाहा थिएन तपाईँलाई पहिले? थाहा थिएन? त्यत्रो सरकारले भनेको कुराहरू सुन्नु भएन तपाईँले?
त्यही त सुन्न त सुनेको, अब के अरे अस्ति नै जाने त भनेको थिएँ होइन। अनि अब साथीहरू हाम्रो नभनिकन गइदियो क्या।
ए आज अनि अब आज चाहिँ कसरी जानुहुन्छ त?
आज त्यही त यहाँ अब गाडी पायो भने मम्मी बिरामी हुनुहुन्छ अरे, त्यही भएर जाउँ भनेको।
हजुर, पाउनु भएको छैन है। यस्तो अवस्थामा त धेरै मान्छेहरू छन् नि है, तपाईँ जस्तै कति अल्पत्रमा हुनुहुन्छ नि होइन? यो सबै ग्रुपहरू त्यही हो, यहाँ भएको सबैजना त्यही अवस्थामा हो। यो अवस्था यहाँ छ नि, यो मानिसहरू सबै त्यस्तै हो, बाहिर जान खोजेकोहरू हो। हो, तपाईँहरू पनि गाडी कुरेर बस्नु भएको हो? हो, गाडी कुरेर बस्नु भएको जानको लागि? गाडी आउने निश्चित भएर बस्नु भएको कि अथवा यतिकै आउला भनेर?
होइन हजुर, गाडी आएको थियो, गाडी रोक्दै रोकेन, गयो गाडी।
ए गाडी नरोकिकन गयो। अब कसरी जानुहुन्छ त तपाईँहरू? यसरी अल्पत्रमा हुनुहुँदैछ जडीबुटी चोकमा होइन? अनि अब कसरी जानुहुन्छ? अस्ति त्यत्रो सरकारले लकडाउन हुन्छ भनेर भनिरहेको थियो, तपाईँहरूले त्यति बेला त्योभन्दा अगाडि जानुपर्ने नि।
अगाडि जानुपर्ने होइन, अगाडि अब हाम्रो छुट्टी पनि भएन अफिसको खासै।
हजुर, यो लकडाउन भएपछि पनि छुट्टी भएन तपाईँहरूलाई?
अनि होइन एक दिन मात्रै हेरौँ भन्ने कुरो भयो।
के काम गर्नुहुन्छ हजुरले?
सानसानो अफिसको काम गर्थ्यौँ।
हजुर,
अनि एक दिन हेरौँ, यो लकडाउन भइसकेको थिएन क्या, परिवारको सल्लाह गर्दा गर्दै लकडाउन भइगयो। अब भएपछि अहिले गएका थियौँ हामी यता। अब
हजुर
त्योभन्दा फाल्तु मान्छे लान्न भनेर ड्राइभरले अनि झर्दियौँ हामी।
हजुर
अब कोठा जानु लागेको
हजुर। अब अहिले चाहिँ अब कसरी चाहिँ के गर्नुहुन्छ त? कहाँ बस्नुहुन्छ तपाईँ?
हामी बानेश्वर,
बानेश्वरमा बस्नुहुन्छ। अब कसरी जाने अब तपाईँहरू?
अब हिँड्दै जानुपर्ने हो के अब
हिँड्दै जाने? हिँड्दै पुग्नुहुन्छ कुन ठाउँ अरे?
बानेश्वर।
ए अहिले बानेश्वर, ए भन्नाले फर्केर त्यहीँ बस्नु जाने, घर नजाने अब। अनि भन्नाले अब घरमा बसाइ त गाह्रो छ होला, अब खानेकुराहरू सकियो होला अथवा के होला?
त्यही भएर जान लागेको थियौँ। एउटा बल्ल बल्ल एउटा गाडीको रिजर्भ गरेर पास बनाएर अब फाल्तु बढी मान्छे नलाने भनेर चाहिँ हामी यहाँ जडीबुटीमा गएपछि अब मान्छे भिडमिड भयो, अब गाडीको क्षमताले पनि नधान्ला अब भनेर बरु किन अब मूर्खै गरेर किन जानु त भनेर हामी झरिदिएका।
हजुर।
हस्त लाइट खबरबाट म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।